नर्कटे पुग्ने उकालो कडा रहेछ, त्यसमाथि चर्को घामले डसेको खरो पारो तिर्खाले बाटोछेउ घर हेर्दै खोज्दै हिँड्न थाल्यौं। निकै माथि बाटोदेखि अलि पर भेटियो एउटा घर। तीन चारजना स्वास्नी मान्छे पिँढीमा गफ गर्दै बसिरहेका थिए। तगारो हटाएर हामी आँगनमा पुग्यौं। क्या हो दाइ त्यो? अधबैँसे स्वास्नी मान्छेले सोधिन्। बाजा हो। छि, गाइने पो रहेछन्, मुख बिच्क्याएर अर्कीले भनिन्। पानी खान पाइन्छ कि? तिर्खाले मर्न आँट्यौं उकालोमा। रामेशले पानी माग्यो। अधबैँसे स्वास्नी मान्छेले भित्र पसेर लोटामा पानी लिएर आइन्। रामेशले लोटा समात्न हात बढायो। नछौ, घृणाको भावले हकारिन् तिनले। के गर्नु त? अलमल्ल परे जस्तो गरेर रामेशले सोध्यो। अजुली थाप, म पानी हालिदिन्छु। दुई हात मुखनिर लगेर अजुली पारेपछि तिनले पानीको धारो माथिबाट झारिदिएन्। हामीले पालै पालो पानी खायौं। पानी दिनुभयो, धर्म गर्नुभयो भन्दै हामी बाटो लाग्यौं। के विधि आउन थाले गाइनेहरू आजकाल? अघिकी स्वास्नी मान्छेले झर्काँदै अरूसँग भन्दै गरेको हामीले सुन्यौं। नमज्जा लाग्यो। ए मञ्जुल, कसले बनायो यो जातपात र छुवाछुत? खिन्न भएर रामेशले सोध्यो। कसले भन्नु, मान्छेले। मान्छे मान्छेमा ठुलो सानो छुत अछुत सिर्जना गरेर फुट पार्दै शासन गर्न सफल हुने बाठा शासकहरूले। इतिहास विश्लेषण गरेर विद्वानहरूले यही निर्कोल निकालेका छन्। मलाई सही लाग्छ यो निर्णय, मैले भने। ठिक भन्यौ, सत्य यही हो। आज हामी पनि त्यसको शिकार भयौं होइन? उसले भन्यो। बाहिर सामान्य भए पनि म भित्रभित्र शोषक वर्गको यो षड्यन्त्रसँग रिसले थरथर काँपिरहेको थिएँ। घृणाले बान्ता होला जस्तो भइरहेथ्यो। पख, यी मानवताका शत्रुहरूको भण्डाफोर नगरी कहाँ छाड्छु र? जातिपाती सम्बन्धमा एउटा सशक्त गीत लेख्ने प्रण मनमा नै गरे। नर्कटे आइपुगेपछि हामीले बाजा बोकेको एक हुल दमाई दाईहरूलाई भेट्यौँ र तिनीहरूलाई बाजा बजाइदिनुहोस् न दाई भनेर कर गर्न थाल्यौँ। तिनीहरू मिलनशील थिए, रसिला थिए। तिनीहरूका हाम्रा धुनहरू टेप गरेर हामीले तिनीहरूलाई नै सुनायौँ। तिनीहरूले अचम्म माने। एउटा कुरा म कहिल्यै बिर्सन्न, नरसिंह बजाउने दाईले फेरि एकपल्ट तोडले नरसिंह बजाए। मैले त्यो पनि टेप गरेर सुनाइदिएँ। तिनले अझ जोसिएर रातो पिरो अनुहार लाएर फेरि बजाए। मैले टेप गरेर सुनाइदिएँ। अन्त्यमा हार मानेर तिनले भने, हजुर, आजसम्म मैले जस्तो नरसिंह बजाउने कोही थिएन यो गाउँमा। कहाँबाट आएछ यो पापी? मैले जस्तो बजायो त्यस्तै बजाइदिन्छ। यस्तो लाग्थ्यो आफूले जस्तै नरसिंह बजाउने टेपदेखि उनलाई ज्यादै रिस उठिरहेछ। मलाई तिनको सोझोपनको साह्रै माया लागेर आयो। मैले भने, यो तपाईँले नै बजाएको हो। तपाईँले बजाएको स्वर त टिप्छ यसले। तर तिनको अनुहारमा प्रतियोगितात्मक भावना एक रत्ती पनि सेलाएको थिएन। तिनीहरू सबैको घर घोडाखरी थियो। हामी पनि मुस्किलले त्यहाँ बास बस्न पुग्न सक्ने स्थितिमा थियौँ। साँझ पर्न आँटिसकेको थियो, तर पनि हामीले गीतहरू सुनायौँ र बेलुकीको बासमा भेट्ने सल्लाह गरेर हामी अगाडि बढ्यौँ। घोडाखरीको पुछारमै हामीलाई साँझको शीतल पखेटाले छोप्यो। त्यसरी नै जसरी कुखुराको पोथीले आफ्ना चल्लाहरूलाई स्नेहपूर्वक पखेटाले छोप्छे। झमक्क साँझमा एउटा सानो चिया पसलमा पुगेर हामीले बास माग्यौँ। तिनीहरू सौहार्द थिए। बाटो हिँड्ने परदेशीलाई राम्रो व्यवहार गर्थे। राति दमाई दाजुहरू पनि खाइवरी आए। गाउँका अरू केही मान्छे पनि आए। फेरि गुन्जियो नरसिंगा, सहनाई, ढोल, झ्यालीका आवाजहरू डाँडाभरि। निकै बेरसम्म हामीले टेप गर्यौं मिठा मिठा धुनहरू। डुल्दै आयो गाइने दाजुको मुटु छुने लय हामीले यहीँ भेट्टाएका थियौं मिनबहादुरबाट। मिनबहादुर 16 वर्षका केटा छन्, तर तिनमा कलात्मक प्रतिभा तिखर बाँचेको छ। उनी गाउँमा अलपत्र छन्। एकजना उपेक्षित दमाईका रूपमा उनीहरूको अनुरोधमा हामीले पनि थुप्रै गीत गायौं। हामी बास बस्ने बेला अर्को एउटा मान्छे पनि आएको थियो। यसो हेर्दा एक नम्बरको चोर र बदमास जस्तो। त्यसले त्यही चिया पसलमा बास माग्यो। मेरो मनमा बस्ने ठाउँ छैन भनेर टारिदिए पनि हुन्थ्यो भन्ने लागिरहेको थियो, तर त्यो मान्छे त्यहीँ बास बस्ने भयो। त्यही मान्छेसँग हामीले रात बिताउनुपर्छ भन्दा मलाई कता कता डर लागिरहेको थियो। ऊ एकदम खुनी जस्तो देखिन्थ्यो। जाँड खाएर उसका आँखा राता राता थिए। कम्मरमा लामो सिरुपाते खुकुरी झुन्डिरहेको थियो। देख्दै डर लाग्दो। उसको हात खुकुरीमा पुगिरहन्थ्यो बिना कारण। राति चिया पसल रुङ्ने एउटा सानो केटा ऊ र हामी मात्र हुन्थ्यौँ। पछि थाहा भयो हाम्रो गीतका उनी असल श्रोता रहेछन्। हाम्रा निम्ति उनी असल साथी रहेछन्। बिचरा हैट्टु भएर थाकेका बेला हामीलाई काम गर्न नदिई उनैले भात पकाएर खुवाए। आफैले ल्याएको ओढ्ने ओछ्याउनेले हामीलाई बिछौना बनाइदिए। म उनको अनुहार राम्ररी पढ्न सक्थेँ। उनको हामीप्रति अगाध श्रद्धा, स्नेह र विश्वास थियो। लाग्थ्यो कसैले हामीलाई हलुको व्यवहार गरेको उनलाई कति पनि मन पर्दैन। यसकारण मात्र म उनको तारिफ गरिरहेको छैन। उनले हामीलाई मद्दत गरे, माया गरे। तारिफ म यसकारण पनि गरिरहेको छु, जुन मान्छेप्रति मेरो एकदम नराम्रो धारणा थियो, उनैको व्यवहारले म एकदम राम्रो मान्छे हो भन्न विवश भइरहेको थिएँ।
आफूले गरेको शङ्काप्रति ग्लानी भइरहेको थियो मलाई। राति सुत्ने बेला बिचरा दाइले धेरै कुरा गरे उनको गाउँका विषयमा, अड्डाका गरिबमा र हाकिमहरूका विषयमा। उनले हात जोडेर विनम्रतापूर्वक, हजुर नसापानी खाने मेरो पनि नराम्रो बानी छ, तर अबदेखि कहिल्यै पिउँदैन, मलाई हजुरको कुरो असाध्यै चित्त बुझ्यो भनेको म कहिले बिर्सन्न। गीत गाउँदा भूमिकामा हामीले जाँड रक्सी खानु र मात्नु त्यति राम्रो होइन भनेका थियौँ। हामीसँग उनी भगवानको अगाडि कसम खाए झैँ गरेर बोलिरहेका थिए। भोलिपल्ट बिहान हामी ओखलढुङ्गातिर लाग्यौँ, उनी रामेछापतिर। निकै माथि ओर आइपुगेपछि हामीले झोला बिसायौँ र सुस्तायौँ। रुखका हाँगाहरू, क्षितिजको घेरा र बारीको डिलबाट बिहानको मिठो बास उठिसकेको थिएन। मैले वरिपरि हेरेँ, चारैतिर अग्ला पहाडहरू उभिएर हामीलाई माझमा पारिरहेका थिए। यस्तै गाउँमा बाँकी जिन्दगी बित्छ भन्ने कुरा मनमा आउँदा कता हो कता उराट लागेर आउँथ्यो। अब म ठूलो झ्यालखानामा पो परेँ कि भन्ने जस्तो पनि लाग्थ्यो। तर जब म यस्तै ठाउँमा बसेका मान्छेको आत्मीय र सौहार्द व्यवहार सम्झन्थेँ, खुसी लाग्थ्यो। मलाई यो झ्यालखाना मन पर्थ्यो। फरक यति थियो, म यसलाई अझ बढी शिष्ट र सभ्य, अझ बढी सुशील र शिक्षित भएको हेर्न चाहन्थे। चारैतिर बाटाघाटा खुलेर यहाँको साँगुरोपना फराकिलो र उज्यालो भएको हेर्न चाहन्थे। पानीको उचित सिञ्चनले भूमि उर्वरा भएको हेर्न चाहन्थे। हामी गाईका रमाइला बाछाहरू जस्तै ओह्रालो झरिरहेका थियौँ। सेरा खोला माथिबाट एकहुल स्वास्नी मान्छे पनि गीत गाउँदै झरिरहेका थिए। हामी ती गीतका लयहरू जस्तै हलुङ्गा र फुर्तिला थियौँ। चिहान डाँडा पुगेपछि हामीले त्यहीँ भात खाने निर्णय गर्यौँ। घाम चर्किँदै आइरहेको थियो। दलानको ओझेलमा गएर हामी बस्यौँ। आँगनमा घरकी बुहारी मल खन्दै थिइन्। घरबारीमा घरधनी र उनका छोराहरू मकै रोप्दै थिए। मलाई घरको सम्झना आयो। बारीमा मकै छरेको सम्झिएँ। हलोले उधिनेर निकालेको सुठुनी खुसी हुँदै टिपेको र खाएको याद आयो। म घरको नजिक आउँदैछु भनेर मलाई हलुका खुसी लाग्दै थियो, तर गहिरो दुःख मेरो मनमा कता हो कता बाँचिरहेको थियो। दाजुभाइसँग झगडा गरेर लिने जमिनको केही भाग भौतिक अर्थमा जसलाई घर भनिन्छ बाँकी रहे पनि आमा मरेदेखि आमाको मायालाई, आमाको समझदारीलाई चितामा लगेर बालिसकेपछि धेरैको घर हुँदैन र मेरो पनि थिएन। म काटिएको चङ्गा जस्तै, रुखबाट झरेको पात जस्तै, अथवा भनौँ डोरी चुँडिएर नदीमा बगेको नाउ जस्तै थिएँ। मैले मेरो घर, मेरो सुन्दर भविष्य र एउटा उत्तम जीवनको निर्माण आफैले गर्नुपर्थ्यो। आफ्नै मस्तिष्क र आफ्नै पाखुरीले गर्नुपर्थ्यो। सुरु सुरुमा माया नपाएर म रुन्थेँ। जुन दिन मैले थाहा पाएँ म जस्ता लाखौँ छन्, सबै माया चाहन्छन्, व्यवस्थित जीवन चाहन्छन्, त्यसै दिनदेखि ममा अर्कै भावना र शक्ति खेल्न थालेको थियो। हाम्रा गीतहरू सुनेर घरपट्टि स्वास्नी मान्छे साह्रो नराम्रोसँग रोइन्। पाठकहरू, बारम्बार रुने कुरा वर्णन गर्दा तपाईँहरूलाई अचम्म लाग्दो हो, तर मान्छे दुखी गीतहरूले मात्र रुँदैन। जब आफूले खोजिरहेको अभिव्यक्ति कसैबाट अचानक पाउँछ, त्यसबेला पनि ऊ रोइदिन्छ। हाम्रा गीतहरू गाउँका मान्छेलाई, उनीहरूको दुःख सुखलाई वास्ता गरेर बनाएका थिए, किनभने हामी गाउँमै जन्मेका हौँ र हाम्रो लामो बाल्यकाल गाउँमै बित्यो। धेरै साथीहरू जनताको भाषालाई बङ्ग्याएर अर्थ लगाउँछन्। जनताको भाषामा लेख्नुस् भन्यो भने स्तरभन्दा तल खसेर लेख्नुस्, कोरा नाराहरू लेख्नुस्, अशुद्ध भाषा लेख्नुस् भनेको झैँ सम्झन्छन्। तर जनताको भाषामा लेख्नु भनेको बहुसंख्यक जनतासँग आफूले कुराकानी गर्ने भाषामा आफ्नो कुरा सुन्दर तरिकाले लेख्नुस् भनेको हो। के यो सम्भव छैन? इमान्दार र संयमित हुने हो भने सम्भव छ। चर्को घाममा हामी उकाली उक्लिरहेका थियौँ। बाटाको मोडमा बसेर थोत्रो लुगा लगाएका एकजना दुवला बुढाले रुखो स्वरमा हामीलाई भनिरहेका थिए, भाग्य हेरेर जाऊ है केटा हो, भावीले लेखेको कुरा म बताइदिन्छु। तिमीहरू कसरी धनी हुन्छौ, तिमीहरूले कसरी सुख पाउँछौ म बताइदिन्छु। रामेशले बुढातिर हेरेर मुसु मुसु हाँस्यो र बुढालाई व्यङ्ग्य गर्दै भन्यो, पहिला आफ्नै हात हेर्नुहोस् बुढाबा, कसरी धनी होइन्छ, कसरी सुखी होइन्छ। पहिले आफै बुझ्नुहोस्, आफै धनी र सुखी हुनुहोस्, त्यसपछि हाम्रो भाग्य हेर्नुहोला। बुढा चरक्क रिसाए। हामी हाँस्दै उकालो लाग्यौँ। सल्लाघारीमा लम्पसार परेर घन्टौँ सुतेपछि र अझै एक कोस जति हिँडेपछि बल्ल आयो फेदीगुठ। त्यहाँ त चिया खाजा खान पाइएला भन्ने लागेको थियो, तर हावा सिवाय केही खान पाइएन। खिस्रिक्क परेर हामी एउटा महसुर उकालो चढ्न लाग्यौँ। थाकेर जिउ र गोडा फतक्क भएका थिए। घाम तेर्सिँदै तेर्सिँदै गयो र माथि पुगेपछि त्यसले बिदाईका हातहरू हल्लायो। भोलि भेटौँला भनेर हामी पनि एकछिन चौतारीमा बस्यौँ र हिजोको टेप बजाउन थाल्यौँ। अचानक नरसिंगा र बिहाको बाजा सुनेर बाटो हिँड्दै र बारीमा काम गर्दै गरेका मान्छेहरू कताबाट आयो बिहे, कता छन् जन्ती भनेर वरिपरि हेर्थे। हामी दङ्ग पर्दै हाँस्थ्यौँ। बेलुका हामी साइला दाई लाउरे साइलाको घर पुग्यौँ।
जाने बित्तिकै भुटेको मकै भटमास खान पाइयो, खुसी लाग्यो। बेलुकी भात खाइसकेर धेरै बेरसम्म हामीले गीत गायौँ। 100 वर्ष पुग्न आँटेकी तर राति पिरी घरकी बुढी आमाले आफ्नो बारे कुरा गर्नुभयो। उहाँलाई गीत गाउन र नाच्न साह्रै सोख थियो रे आफ्नो उमेरमा। भोलिपल्ट हामी हिँड्न लागेका थियौँ। उहाँ पनि हामीसँग हिँड्न तयार हुनुभयो। उहाँ भन्नुहुन्थ्यो, आज ढोकेपाटीमा हाट लाग्छ, छोरा हो, मान्छेहरूले तिमीहरूलाई गीत नसुनाई अगाडि जान दिँदैनन्। मैले पनि फेरि गीत सुन्न पाउँछु। आमाको गीतप्रति स्नेह देखेर माया लाग्यो, तर उहाँ बुढी भइसक्नु भएको थियो। हाटसम्म जान निकै कष्ट गर्नु पर्थ्यो। हामीले उहाँलाई धेरै फकाइ फुलाइ गरेर रोक्यौँ। थाहा छ, मान्छे बुढाबुढी भएपछि केटाकेटी जस्तै हुन्छन्, केटाकेटी जस्तै ढिपी गर्न थाल्छन्। यस्तो भएको चाँडै मर्दैछु भन्ने कुराप्रति बढी सचेत भएर त होइन। दिउँसो लाग्दो रहेछ ढोकेपाटीको हाट। बिहान त डाँडामा चालचुल केही थिएन। दही बुढी कहाँ भात खाएर जाने कि भात भान्सा सकिहाल्ने विचारले रामेशले मसँग सोध्यो, दही बुढी? अचम्मको नाम सुन्दा आश्चर्य प्रकट गरे। सालुको अचार बुढी जस्तै यहाँकी दही बुढी पनि बटुवाहरूमा प्रख्यात भएको रामेशले सुनायो। बुढी आमाको घरमा दही कहिल्यै नटुट्ने अनि तल बाटामा आएर बटुवाहरूलाई दहीको लोभ देखाएर घर लाने, उनीहरूलाई बास भात भान्साको प्रबन्ध मिलाइदिँदै दुध दही बेचेर उनले जीवन गुजारा गर्ने गरेको उसले सुनायो। बुढिया खर कुरा गर्छे, भाषण मात्र गर्ने काम नगर्ने नेताहरूको टुप्पी उखेल्न पुग्छे रे। रामेशले दही बुढीको अरू परिचय थप्यो। दही भात खाने इच्छा औधी थियो, तर सबेरै भएकाले भात खान कटुन्जे फेदीमा पुग्ने निर्णय गर्यौं हामीले। रामेशले त्यहीँबाट ओखलढुङ्गाको डाँडो देखायो। आज त हामी घर पुग्छौं, उसले खुसी भएर भन्यो। हामी सरासर अगाडि बढ्यौं, कटुन्जेको 3 कोस लामो ओह्रालो छिचोल्न। बीच ओह्रालोमा आइपुगेर एउटा चौतारीमा बसिरहेको थिएँ म। रामेश अलि अगाडि गएको थियो भात खाने प्रबन्ध मिलाउन। हाट भर्न हिँडेका केही राइनी दिदीहरूसँग मेरो भेट भयो। तिनीहरूले जिस्काउन थाले, नखरा पार्दै मलाई गीत गाउन दाई, गीत गाउन दाई भन्न थाले। झनक्क रिस उठ्यो, तर रिसलाई भित्रभित्र दबाएर मैले सुनाएँ झलकमानले गाएको प्रसिद्ध लोकगीत बाबाले सोध्लान् खैछोरा भन्लान् रणै खुलो भनिदिए। मलाई जिस्काउने दिदी रुन थालिन्। जाउँ है दिदी, गीत गाइसकेर मैले भने। भाइ हाँसी हाँसी रुवाएर हिँड्नुभयो, तिनले रुँदै भनिन्। बिचरीको कलिलो भाइ लाहुर गएको रहेछ, सबै बिदामा आउँछन्, ऊ आउँदो रहेनछ, मर्यो कि शङ्कै त हो नि। मलाई पनि नमिठो लाग्यो। मञ्जुल, हेर त ती कुलाहरूको नाउँ बेली र चमेली हो। पारी पहारामा लामा लामा दुईटा कुला देखाएर रामेशले भन्यो। भन्छन् धेरै वर्ष अगाडि बेली र चमेली भन्ने दिदीबहिनी थिए। तिनीहरू गरिब किसानको घरमा जन्मेका रूपवती थिए। ज्यादै राम्रो स्वरले गीत गाउँथे। जराटारमा खेत त थियो, तर पानी नभएर धान राम्ररी फल्दैनथ्यो। ठूलो पहरा काटेर कुलो ल्याउनु पर्ने हुनाले कसैले आँट गर्न सकेनन्। ठुली भइसकेपछि बेली र चमेली दिनहुँ पारी जङ्गलमा बसेर गीत गाउँथे। वारी बटुवा र गाउँले गीत सुनेर लट्ठ हुन्थे। तिनीहरू भएको ठाउँमा पुग्थे र सब काम कुरा बिर्सेर गीत सुन्थे। तिनीहरूले गीतै गीतले त्यहाँ भेला भएका सबै मान्छेलाई कुलो खन्न लगाउँथे। मान्छेहरू खन्थे पनि। ती कुलाहरू खुसी खुसीमै तयार भए। दुःखको कुरो, कुलो तयार भएपछि बेली र चमेली अकस्मात गायब भए। कहाँ गए कसैलाई थाहा भएन। गाउँलेले उनीहरूलाई देवी जस्तै मान्छन्। ती कुलाहरूको नाउँ पनि उनीहरूको नाउँबाट बेली र चमेली रहेको हो। मैले राम्ररी निहालेर हेरेँ। पहरा काटेर गएका लामा लामा कुला स्वास्नी मान्छेले मिलाएर बाटेका दुई चुल्ठी कपाल जस्तै सलक्क थिए। मलुङ खोला तरेर उकालो लागेपछि घामले हामीलाई निक्क दुःख दियो। सल्लाघारीको माझको चौतारामा आइपुगेर हामीले थकाइ मार्यौं। सियाल तापेर केही मान्छे बसिरहेका थिए। तिनीहरूलाई हामीले गीत सुनायौं। हिँड्ने बेला तिनीहरूले हामीलाई मिठो मही पिउन दिए। हामी फेरि उकालो लाग्यौं। बुङनामको एउटा होटलनिर आइसकेपछि रामेशले भन्यो, निकै नाम चलेको होटल हो यो। मैले उत्सुकतावश कारण सोधेँ। उसले भन्यो, यो होटल थापेपछि खुब चालु भयो। चालु हुनुको मुख्य कारण चाहिँ जहिले पनि उधारो खान पाउनु थियो। ग्राहकहरू उधारो खाएको पैसा कहिल्यै तिर्दैनथे। होटलवाला पनि ऋण असुल उपर गर्न कहिल्यै सक्दैनथ्यो। होटलमा नोक्सान पर्दा उसले खेतबारी बेच्नु पर्यो। तैपनि उसले होटल चलाउन छाडेन। मान्छेले उधारो खान पनि छाडेनन्। उसले पैसा उठाउन पनि सकेन। यस्तै रीतले यो होटल चल्दैछ। लाग्छ यो होटलवालालाई नाफा नोक्सानको केही वास्ता छैन। उसलाई होटल चलाउने नसा छ। सिरीखुरी घर जेठाले भ्याएसम्म ऊ होटल चलाउँदै रहनेछ र आफ्ना नसाको धित मार्दै रहनेछ। हामी कुरा गर्दा गर्दै त्यही होटलमा पुग्यौं। होटलवाल्नीले रामेशलाई चिनेर रामेशले यहाँ वर्षौं अगाडि शिक्षक भएर काम गरेको रहेछ हाँसिन्। रामेशले हाँस्दै भन्यो, होटलबाट खुब आयस्ता भएको होला होइन?
बुढीले कुरा बुझेर भनिन्, अँ भैँसी पनि बेच्नु परेको छैन। रामेश र बुढी गटट्ट हाँसे। भोकको झोकमा बिस्कुट र फूल मजासँग खाएर हामी हिँड्यौँ। हिँड्दा छेउैको भिरालो पाखामाथिको एउटा सानो बिरहलाग्दो घर देखाउँदै रामेशले भन्यो, मञ्जुल, यही स्कुल हो मैले 2 वर्ष मास्टरी गरेको। घरबाट 2 कोस हिँडेर 10 बजे म यहाँ आइपुग्थेँ र 4 बजेपछि फेरि त्यही 2 कोस बाटो हिँडेर घर पुग्थेँ। घरमा दुःख थियो, शरीरमा तागत थिएन, रिङ्गटा लागेर मुर्छा परौला परौला जस्तो हुन्थे। बाटोमा सुत्दै सुत्दै आउँथे। त्यसरी काम गर्दा पनि बुङनामे जाली झेली ठालुहरूले मेरो पुरा तलब दिएनन्। पेशेवर झगडियाहरूले दुखी निमुखा खाएको अभागी गाउँ हो यो। बाटो हिँड्दा हिँड्दै टक्क अडिएर तलतिर औँल्याउँदै रामेशले भन्यो, बुझ्यौ मञ्जुल, एकुल मुजुरो नाचिरहेको भेटेँ मैले यहाँ। लुकेर हेरेँ त्यो नाच। असार साउनको बेला थियो। म स्कुलबाट एक्लै फर्किरहेको थिएँ। बाटोमुनि खेतको छेउसम्म फैलिएर आएको रमाइलो जङ्गल देखाउँदै रामेशले भन्यो, अब त जङ्गल पनि पातलिसक्यो, मुजुरहरू पनि मासिसके होलान्। हाम्रा पिता पुर्खाका खरानी छन् यहाँ। ओखलढुङ्गाका मान्छेहरूको मृत्युपछि दाह संस्कार गरिने ठाउँ हो यो। यसलाई लिपे खोला भनिन्छ। गाइडले जस्तै आधिकारिक परिचय दियो रामेशले त्यो ठाउँको। मलामीलाई घामपानी छल्न बनाएको लिपे खोलाको पाटी एक्लै थियो र एक नासले कता कता हराएर टोलाइरहेको थियो। झगडियाहरू लस्कर लागेर ओखलढुङ्गा बजारबाट घर फर्किरहेका थिए। घाम अस्ताइसकेको थियो। बिस्तारै पानी पर्ला पर्ला जस्तो भयो। हामी चौतारामा गएर एकछिन बस्यौँ। साँझ पर्यो। हामी रामेशको घर पुग्दा घरको प्रफुल्ल वातावरणले भनिरहेको थियो, अरे तिमीहरू आइपुग्छौ भनेर हामीले सोचेकै थिएनौँ। त्यस रात हामी साँच्चै गाढा निन्द्रामा आनन्दपूर्वक निदायौँ। ठुलदाजु, भतिज, किरण, प्रकाश र बहिनी गीता अनि भागवत सबै खुसी थिए हाम्रो आकस्मिक आगमनमा। राल्फा दाजुहरू आएका छन् रे भन्ने खबर पाएर बजारबाट केही भाइ हामीलाई भेट्न गाउँ झरेका थिए। त्यस साँझ बजारका भाइहरूलाई हामीले गीत सुनायौँ। विद्रोहका मोहरीहरू राल्फा हामी, ओठै ओठका टापुहरू राल्फा हामी, सिमानाभन्दा ठूला आयतनभन्दा फराकिला छातीहरू राल्फा हामी, समुद्रका छालहरू राल्फा हामी, समयका सङ्गीतहरू राल्फा हामी, घामका पाइलाहरू राल्फा हामी। धेरै समयपछि सोलेकेम्बु रिङ्ला बेम्बो नामक एउटा अमूर्त गीत भाइहरूको फरमाइसमा हामीले फेरि गायौँ, जसलाई सुनेर बालकृष्ण समले पनि एकपल्ट ठूलो आश्चर्य प्रकट गरेका थिए। गीतको अर्थ केही थिएन, खालि आकर्षक शब्दहरूको जमघट थियो, तर झक्कादार मिठो लय र जोसिलो तालमा त्यो गीतले एउटा मादल मनोरञ्जन छर्थ्यो। 3 दिन मात्र बस्यौँ हामी ओखलढुङ्गामा। बस्ने मन त अलि निकै दिनको थियो, तर हलेसीको मेला र गोरख दाजुले भेट्ने उत्सुकताले बेसी लोभ्याएको थियो हामीलाई। हिँड्ने अघिल्लो रात हामीले टेपमा बहिनीहरूले सङ्कलन गरेका साह्रै मिठा लोकगीतहरू रेकर्ड गर्यौँ। हामीले रानीवनमा रुखमाथि रुखै छ भन्ने लोकगीत यहीँ सङ्कलन गरेका थियौँ बहिनीहरूबाट। रोम्जाटारमा आइपुग्दा हाम्रो गोजीमा राम्रैसँग पैसा सिद्धिसकेको थियो। हामीले त्यहाँ कार्यक्रम गर्ने र केही पैसा उठाउने विचार गर्यौँ। पैसा उठाउने गरी कार्यक्रम गाउँमा त्यसअघि कहिले गरेका थिएनौँ। मनमा नमिठो अनुभव भइरहेको थियो। जोसँग हुन्छ उनीहरूले मात्र दिउन् र जोसँग हुँदैन उनीहरूले राम्ररी गीत सुनेर जाउन् भन्ने भावनाले कार्यक्रम अगाडि पैसा दिनुपर्छ भनेर हामीले सूचना दिएका थिएनौँ। तर जोसँग साथमा पैसा थिएन र जसलाई दिन मन थियो उनीहरूले चित्त दुखाएर भने, हामीलाई अगाडि नै खबर दिएको भए हामी पनि पैसा लिएर आउँथ्यौँ नि। हाँसोउठ्दो कुरो पैसा भएकाहरू हात बाँधेर बसेका थिए, पैसा नभएकाहरू दिन नपाएर थकथक मानिरहेका थिए। यस्तो किन भयो तपाईँहरूलाई थाहा छ? पहिलो कुरो त हामीलाई धनीले होइन गरिबले मन पराउँछन्। दोस्रो, हुने खानेहरूसँग पैसा हुन्छ, तर तिनीहरूमध्ये कोही कोहीलाई छाडेर प्राय सबै नाफाखोर र चिसा हुन्छन्। गरिबसँग पैसा हुँदैन, तर उदार सहयोगी र सौहार्द हुन्छन्। जे होस् केही पैसा उठ्यो। भोलिपल्ट हामी हलेसी जान हिँड्यौँ। गाउँका गुरुङ जातिका केही मान्छेले हामीलाई एकाएक रोकेर घर लगे र गीत गाउन कर गर्न थाले। हामीले गीत गायौँ, उनीहरूले पैसा दिए। यद्यपि हामीले मागेका थिएनौँ। हामीले भन्यौँ, हिजै हामीले पैसा लिइसकेका छौँ, आज पर्दैन, अब हामीलाई खर्च पुग्छ। उनीहरूले मुख बिगारेर भने, हामीले श्रद्धाले दिएको कुरा नाइ भन्नु हुँदैन। हामीले हाँस्दै पैसा लियौँ। उनीहरू खुसी भए। मलाई पैसा पाएर खुसी लागिरहेको थिएन, उनीहरूको सौहार्द र सहयोगी मन पाएर भने खुसी लागेको थियो। त्यहीँकै एकजना साथीकी दिदीले हामीलाई फुल उसिनेर र महिनौ अघि रुखबाट टिपेर जोगाइराखेको सुन्तला झोलामा हालिदिनु भयो। हामी बिदा भएर बाटो लाग्यौँ र निसङ्ख्यमा गएर बास बस्यौँ। भोलिपल्ट बिहानै उठेर हामी हलेसीतिर लाग्यौँ। हलेसी जाने हामी मात्र थिएनौँ, बाटामा लस्कर लागेर मान्छे एकनासले गइरहेका थिए। फाटोफुट्टो फर्कनेहरू पनि भेटिन्थे। फर्कनेहरू प्राय अनिदो अनुहार लिएर हिँडिरहेका हुन्थे र हुल बाँधेर गीत गाइरहेका हुन्थे। दुधकोशी नजिकैको एउटा मान्द्री पसलमा हामीले भात खाने निर्णय गर्यौं। साथीहरू भान्सातिर लागे, म लागेँ दुधकोशीतिर। दुधकोशी घाटमा डुङ्गा तर्नेहरूको भिड थियो। बत्ती बालेर नदीमा बगाउनेहरूको भिड थियो। नदीको माझमा बगिरहेका बत्तीको दुनामा राखिएका 5 पैसा 10 पैसा लिन माझी केटाहरूको भिन्दै भिड थियो। नदीमा नुहाएर दुनामा बत्ती बालेर धर्म कमाउने सोझा हृदयहरूसँगै पापी अनुहारहरू पनि देखिन्थे। त्यहाँ सायद नयाँ पाप गर्नका लागि पुराना पाप पखाल्न आएका थिए, अथवा भनौँ देवतालाई दुई चारवटा धर्म कार्यको घुस खुवाएर अरू अपराधको स्वीकृति लिन आएका थिए ती। भात खाएर हामीले घाट तर्यौं र तेर्सो लाग्यौं। हलेसीको रामनवमी मेला भरेर फर्कनेहरूको रङ्गी बिरङ्गी हुलसँग बाटो काटेर निकै पर गएपछि उकालो लाग्यौं। बाफ्रे, घाम त्यति चर्को थियो, बरफै बरफमा हिँडिरहे पनि पोलिरहला जस्तो र हिँड्नु परिरहेथ्यो। डाँडाको सुक्खा ढुङ्गे माटोको गेगरमा पापी घामलाई बादलले एकछिन खोकिलामा च्यापिदिए पनि त हुने भन्ने कल्पना गर्दै, तर कहाँ थियो र त्यस्तो दयालु बादल आकाशमा। हामी अझ उकालो उक्लिँदै गऱ्यौँ। त्यो बेला हिराकाजी दाईले ल्याएको पिरो मुला खाँदै तिर्खा मेट्दै उकालो चढ्दै गरेको बिर्सिन नसक्नुको छ। मान्छेहरू हुल बाँधेर मादल बजाउँदै नाच्दै रात छर्लङ्ग काट्थे। बाहिरबाट राम्रो देखिए पनि भित्रभित्र हलेसीको भूमि पापै पापले सिन्चिएको थियो। रामनवमी वा कुनै धार्मिक मेला एउटा बहाना, एउटा बचाउ र एउटा उपाय थियो पाप गर्नलाई। अलि सचेत मान्छेले त्यहाँ पुगेपछि राम्ररी चाल पाउन सक्छ कसरी लाखौंको जिन्दगी बर्बाद भएको छ। गाउँका सुकुमार सुकुमारीको चरित्र भ्रष्ट भइरहेको थियो र धर्मका नाउँमा नामी बदमासहरूले पाप गर्न छुट पाइरहेका थिए। हाम्रो देशको अवस्था अचम्मको छ। मान्छेलाई अश्लीलतामा डुब्न, व्यभिचारी हुन जति पनि छुट छ, न्याय र सुरक्षा माग्दा भने नेल र हतकडीले बाँधिनुपर्छ। हामी हलेसीले छाडेर अगाडि बढ्यौँ, तर मलाई त्यहाँको घृणित वातावरणभित्र पनि कता कता पाइने राम्रा कलाकारहरूको सम्झना भइरहेको थियो। दुईजना राइनी बहिनीहरूबाट गाई त मर्यो वनको बाघलाई को मार्मिक लय हामीले यहीँ सङ्कलन गरेका थियौँ। त्यहाँ बटुलेका अरू पनि गीत थिए। हामी उकालो उक्लँदै थियौँ, लेकको नजिक हुँदै जाँदै थियौँ। बाटोमा ड्याममा भुइँ कुहिरो लागेको थियो। हामी आनन्दले सुसेली हाल्दै गीत गाउँदै हिँडिरहेका थियौँ। माथि चुलीको जङ्गलमा आइपुगेपछि एक दरको पानीले चुट्यो। पानी परेपछि लेक अझ रमाइलो भएको थियो। रमाइला पर्वत श्रृङ्खला, फाटिला नागी, हरिया वन, वन कुहिरो र शीतल हावा साह्रै रमाइला थिए नागबेली परेको बाटामा। यसमा अझ सुन्दरता त्यो बेला थपिन्थ्यो जब फर्कनेहरूको लस्करले गला खोलेर मादल बजाउँदै भन्ज्याङै उचाल्ने गरी गीत गाउँथे। बिजुले भन्ज्याङमा तामाङ सेलो गाउँदै आफू नै मग्न भएर नाचेको अझै सम्झिरहन्छु म। कुहिरोसँग लुकोमारी खेल्दै बुइपा पुगिसकेका थियौँ। फाँटिला नागी, सानो बजार र हँसिला चिनारू आँखाहरू प्रिय थिए हामीलाई। गोरख दाजु, जसराज र अरू साथीहरू भेटेर साँच्चै खुसी थियौँ हामी। बुइपाका सौहार्द अनुहार अघिपछि लाएर दिनहरू चिप्लन थाले। नेपाली गुरुजुका आँखा अनुहारले सधैँ भनिरहेका हुन्थे, आउनुहोस् चिया खानुहोस्, तपाईँहरूलाई चिया खान दिन त होटल थापेको हुँ मैले। कहिले गम्भीर भएर सोचिरहेका हुन्थ्यौँ, कहिले वातावरण नै उचालेर उल्लास र उत्साहले गीत गाइरहेका हुन्थ्यौँ। बुइपाको नागी कुहिरोले डम्म ढाकिएको हुन्थ्यो र म गिटार बोकेर यताउति दौडिरहेको हुन्थेँ। बुइपाको नागी कुहिरोले डम्म ढाकिएको हुन्थ्यो। म संस्मरण लेख्छु भन्दै कुहिरोको पानीले लफरक्क कपाल भिजाएर घोत्लिरहेको हुन्थेँ। बुइपाको नागी कुहिरोले डम्म ढाकिएको हुन्थ्यो। म डाँडाको देवस्थानको घण्टा टङटङ बजाइरहेको हुन्थेँ र कता कता हराएको एक लासमा आफैलाई खोजिरहेको हुन्थेँ। एक दिन तल गाउँबाट हामीले रमाइलो निम्तो पायौँ। माछा मार्न जान साथीहरूले कार्यक्रम बनाएका थिए र उनीहरू हामीलाई पनि त्यसमा सामेल गर्न चाहन्थे। एकदमै खुसी भएर हामीले निम्तो स्वीकार गर्यौं। मैले कहिले खोलामा गएर माछा मारेको थिएन। 15-20 जना मिलेर गीत गाउँदै माछा मार्न खोलामा झरिरहँदा मलाई साह्रै आनन्द लागिरहेको थियो। डाँडाको टुप्पामा पुगेर बुढा राईहरूले रावा खोलालाई हेरे। खोला सङ्लो थियो। बुढा राईहरूको अनुहारमा आशाको उज्यालो लहर देखा पर्यो। अघिल्लो दिन पानी परेकाले बाढी आएर खोला धमिलिएको छ कि भनेर सबैले शङ्का गरेका थिए। धमिलो पानीमा माछा मार्न एकदमै अप्ठ्यारो हुन्छ। खोलामा पुगेपछि बुढा बुढा राईहरूले आफ्नो धार्मिक परम्परा अनुसार परेवाका बच्चाहरू काटेर खोलालाई पूजा गरे। निरपराधहरूको बलि चढाएर अरू निरपराधको हत्या गर्न हाम्रो धर्मलाई कस्तो लाज नलागेको भनेर मलाई भने मनमा नै हाँसो उठिरहेको थियो। मैले खोला भएर कल्पना गरेँ, मेरो छातीमा रमाएर खेलिरहने सुन्दर माछाहरू अब भकाभक मर्छन्। यस्तो कल्पना गर्दा कता कता मलाई एकदम पिर लाग्यो, किनभने पानी सधैँ माया गर्छ माछालाई। रावा खोलामा माछा देखिँदैनथे। मैले सोचेँ एकपल्टमा हद भए 10-12वटा माछा पर्लान्। गुडुम्म बम पड्केपछि मेरो सोचाइको ठिक विपरीत अनगिन्ती माछा पानीको सतहमा मूर्छित अर्धमूर्छित अवस्थामा उत्रिरहेका थिए। साथीहरू कोही पौडिएर कोही खोला छेकेर फुर्तीसँग माछा बगरमा मिल्काइरहेका थिए। धेरै माछा समात्यौँ, धेरै समात्न सकेनौँ, धेरै डुबे, धेरै बगेर गए।